हेलो साथीहरू, गण्डकी टावर फार्ममा आज हामी आइरहेका छौँ। यति राम्रो ठाउँ छ कि यो चट्ट माछै माछा छ गाइज। यहाँ जे खोजे पनि सुविधा है गाइज। यहाँ चाहिँ ल हेर्नुहोस्, यहाँ माछा कति धेरै छ, पोखरी पनि छ यतातिर। यो चाहिँ हाम्रो पुर्खौली चक्रे पिङ हो कि के पिङ भन्छ होइन यसलाई। अनि गाइज बच्चाको पिङ पनि राम्रो टावर, यो सब एकदम सुविधा छ साथीहरू। तपाईँहरू पनि खाना भए आउनुहोस् है। यो चाहिँ पुरन्चौरतिर पर्छ साथीहरू। अरू माछा पनि छ गाइज यहाँ। ल गाइज, यहाँ आएर माछा खानुको मजा नै छुट्टै हुन्छ गाइज।
यहाँ चाहिँ म तिमीलाई एउटा भन्छु ल, टोपी यिनीहरू सबै एक ठाउँमा राख त, यो सबै घाप्रा घुप्रा भयो।
माछा खानुको छुट्टै हुन्छ। यहाँको विशेषता नै यही माछा हो होइन, हो कि होइन?
अर्को ग्रिल फिस पनि आउँदैछ।
यो चाहिँ एकदम मिठो छ गाइज। यहाँ आएर माछा खानुको मजा नै छुट्टै हुन्छ होइन कति
म त कस्तो बक्सिन जस्तो देखेको।
छैन राम्रो। ल गाइज, स्पेसल झन् यो चाहिँ यहाँको झन् ग्रिलिङ फिस। ल हेर्नुहोस्, यो गण्डकी टावर होइन,
गण्डकी रेनबो ट्राउट बुजुर्ग खोला।
ऱ्याम्बो टावरमा आएर बुजुर्ग खोला आएर यो माछा खानुको मजा नै छुट्टै हुन्छ गाइज यहाँ होइन।
म त अमन्न पाएँ, म धेरै खाएँ भयो।
खाऊ खाऊ, पुच्छरदेखि लिएर टाउकोसम्म यो।
तपाईँले भन्दै नि अघि माछाको यो चाहिँ कहाँनिर छ त, यसको पोपो पुपु कहाँ छ?
खोइ अब हेर्न पर्छ, हेर न त्यहाँ कहाँनिर छ
अब के टङ्गै रहेछ भाइ।
हो र।
छ्या, कपाल पायो यार भिडियो।
एकदम ठुलो इच्छा थियो मलाई यो खानु, अस्ति नै आउँदैन खानु पाइएन।
हो, इच्छा पुरा भयो। अरू के छ इच्छा भन्नु न।
छैन, सक्यो गाई चाहिँ। बोल्नु गाई चाहिँ अब जाँदैछ छोडेर हामीलाई, छोडेर नजाऊ परदेशी मलाई
मिठो भयो त्यसो मलाई।
गाई होइन।
हो, रमाइलो भयो दिदी भेटघाट।
अब आएपछि फेरि रमाइलो गर्नु।
तर गाई छैन सबैजनाले मलाई एउटा कुरा भनौँ, भाइरल हुन आइयो हुन आइ त्यो त्यस्तो चाहिँ होइन गाइज।
भनौँ न,
फर्स्ट अफ अल
हामी सँगै पढेको खास वास्तवमा हो कि भन त।
मेरो पनि अकाउन्ट गएर हेर्नु होला होइन। त्यस्तो हामी कति भइसक्यो चिनेको, तर हामी भेट चाहिँ नभएको हो। त्यस्तो मलाई भाइरल हुन त्यस्तो चाहिँ होइन, यो चाहिँ दिदीबहिनी मात्र भेटेको। सो गाइज गुरुङनी हो, त्यस्तो लप्पन सप्पन हुँदैन, ड्याङडुङ अगाडिबाट वार हो जे भए पनि, त्यस्तो नराम्रो चाहिँ नभनिदिनु ल। Okay, then proud to be Pokhareli.
के झन् रक्स हुन्छ पोखरेली।
Cheers, thank you.